रामपुर जाने बाटो कता थाहा मलाई समातेर हिँड्नु है।
कहाँ म यस्तो छ अनि कहाँ समातेर हिँड्छ त नि तपाईँलाई? यहाँ हिँड्न न, अगाडि हिँड्न, अलि लोट्नु होला फेरि। ए ल
जाउँ सानो जाउँ।
ल जाम जाम जाम। ल गुड मर्निङ साथीभाइहरू, सबजना सन्चै आराम हुनुहुन्छ होला।
छिटो नगर, अहिले अबेला त भोस्।
अहिले चाहिँ म फुङ्कालाई स्कुल छोड्न जान थालेको। ल हिँड, मकै छोडेर बस्ने होइन के, मकै छोडेर बस्ने होइन के?
अहिले यो ढलोस् न,
होइन, ल ल ल ल ल झोला खै
झोलाभित्र छ।
होइन
यही लाइन जाने हो।
अँ के यहाँ लिएर जाने क्या उसको राई। ल बाई। खै
जानु के नमारे
सबै बिग्रिन्छ क्या,
बिग्रिसकेपछि
बिग्रिन्छ क्या लिएर नजाऊ है। हेर त यो छि, अरूकोले यो गर्दा पनि छि भन्छन् कि है।
भन्दैन के जानु।
ल हिँड त, ल हिँड, ल त्यसो भए हिँड ल। मलाई टाइम लाग्छ, म उसमा बस्ने, त्यो उस बनाउनलाई के भन्छ अरे ब्लगको उस बनाउनलाई।
कहाँ
ल हिँड ल।
बनाएर राखिदिन्छ होला नि अर्डर दिएपछि।
त्यहाँ त गएर आफ्नो तरिकाले बनाउनु पठाउनु, उनीहरूले थोरै न बनाएर राखिदिन्छ। खै त बाबु, ल छिटो बोलाउनु। ल हिँड न ल। ओ छविलाल, के गरेको? चिप्लिन्छ है नानी स्कुल हिँड्दा। कसरी जिस्केको? आज के खाने त स्कुलमा?
नास्ता।
त नास्ता के नास्ता के
थाहा छैन।
थाहा छैन। छि नदेखेको। यो चाहिँ हाम्रो निम्बुको बुट्टा यत्रो ठुलो भयो, फल्ने चाहिँ होइन, फेरि कहिले फल्ने थाहा छैन। कहाँबाट? यताबाट त ए ढिलो हुन्छ, यताबाट छिटो हुन्छ। ल हिँड ल।
हुन्न।
अँ हुन्न, हाम्रो फेरि स्कुल पुग्न ठ्याक्कै कति लगभग लगभग हिँडेर। हजुर र तपाईँ यताबाट जानुहुन्छ? हुन्छ त्यसो भए हामी यताबाट जान्छ। हिँड ल, उकालो उक्लिने के। ए तेर्सो बाटो त बुढी बज्यूहरू हिँड्ने हो नि त। ल हामी चाहिँ स्कुल पुग्नु लगभग लगभग यहाँबाट हाम्रो घरदेखि स्कुल पुग्नलाई कति लगभग यस्ता केटकेटसँग हिँड्ने भएदेखि आधी घन्टा पौने घन्टा जति लाग्छ। तर हामी जस्तो हिँड्न सक्ने मान्छे हिँड्यो भने त्यो 20 मिनट 25 मिनटमा पुगिन्छ। छोरीलाई अहिले 9 बजे ठ्याक्क खेल्दै खेल्दै होइन, खेल्दै खेल्दै जाने होइन, खेल्दै खेल्दै हिँड्यो भने ठ्याक्कै 40 मिनट 45 मिनट पुगिन्छ स्कुल चाहिँ। त्यही हो। ल नमस्ते भन्दै फ्यामिलीलाई।
नमस्ते सबैजनालाई।
ठिक छ, यति भनेपछि पुग्यो। पछि पछि सिक्दै गएपछि अलिकति भने हुन्छ होइन, पछि पछि त जानेछ, अहिले त्यति भने पुग्छ होइन। तिमी ठुली भएपछि के भन्छ हो?
पुलिस।
पुलिस। पुलिस भएर के गर्ने? कसलाई समात्ने र? चोरलाई? ए लुटिन्छ, चोरलाई समात्छ हो र? आम्मामा, चोरलाई समात्दिने? हेत्तेरिका, कसरी समात्छ चोरलाई? च्याप्पै। तेरो 3:30 बजी छुट्टी हुन्छ, अनि घर आउने, होमवर्क गर्ने, अनि कारवाला गाडी खेल्ने, अनि खाना खाने, अनि लुपुक्कै सुत्ने,
अनि
अनि निदाइन्छ, अनि भोलि बिहान उठ्ने, चिया खाने, अनि त्यसपछि अनि चिया खाने, अनि कपाल गर्ने, अनि फेरि स्कुल आउने है। के गर्नु त?
गलै खाने, गलै बस्ने।
घर बसेर कसलाई त पढ्दैन मैले?
न
अनि घर बसेर पास कसरी भइन्छ त ल भन त? पढे पो पास भइन्छ, अनि ठुलो क्लासमा चढिन्छ, अनि जान्ने भइन्छ, त्यसो जागिर मिल्छ धेरै क्लास पढेपछि। घर बसेपछि के हुन्छ थाहा छ? भैँसी चराउने, बाख्रा चराउने, गोरु चराउने, घाँस काट्ने, कोदो टिप्ने, त्यस्तै हामी जस्तै हो। त्यो पढ्नुपर्छ हस्।
न न
ए किन किन
भोलि म जाने स्कुल।
कहाँ जाने त फेरि?
बुटवल जाने,
बुटवल गएर के गर्छ? को छ तिम्रो बुटवलमा?
बाइक किन्ने,
बाइक किन्ने यस्तो सपना छ।
स्कुटी पनि,
स्कुटी पनि, बाइक र स्कुटी दुइटै किन्ने हो र?
अनि पनि जिप, बस, अनि हेलिकप्टर, अनि
अनि अनि के किन्ने?
मान्छे,
मान्छे पनि किन्ने? हे तेरिका,
तिनटा,
तिनटा।
अनि विदेशबाट उसले ल्याइदिएको होइन,
के
हेलिकप्टर।
खै हेलिकप्टर हेर्ने चढ्ने मुख हेरौँ त, यता हेरौँ त। खै खै हेलिकप्टर चढ्ने मुख हेरौँ त। ढाक्ने होइन के? खै मुख देखाऊ त हेलिकप्टर चढ्ने मुख। छिटो हेलिकप्टर चढ्ने नि त। ल जाऊ भित्र। ल साथीभाइहरू, म चाहिँ छोरीलाई छोडेर टक्कै आइसक्यो। अनि हामी पढ्ने स्कुल चाहिँ यस्तो छ। पहिला पहिला अस्ति नै हामी पढ्दाखेरि सानो सानो हुँदाखेरि यहाँ हजुर ए दिदी सन्चै हुनुहुन्छ? पहिला पढ्ने स्कुलहरू पहिला सानो सानो थियो कि, अहिले चाहिँ यस्तो गजब बनाएको। ल साथीभाइहरू, म चाहिँ अहिले छोरीलाई छोड्न आएको थिएँ। अनि छोरीलाई छोडेँ, ठ्याक्कै हिँड्ने बेला पनि कस्तो छोरी रोइदिएर हैरान के। हुन त बिचरा माया गर्ने बाउ पाएपछि यस्तै हो। अनि हुन त दुई तिन फेरा भयो भने त छोडेर आएको, त्यही भएर यसो बाउको ऐसर चाहिँ नमेटेको हुनसक्छ। त्यही अनि छोरी चाहिँ रोएर बसिरहेको थियो, त्यही पनि म चाहिँ आइदिएँ, पढ्न त पऱ्यो। अहिले चाहिँ उता देउराली भन्ने ठाउँमा छु। अनि त्यहाँ चाहिँ एउटा यो ब्लक बनाउनको लागि एउटा साँचो बनाउनु पर्छ। मैले चाहिँ त्यही साँचो बनाएर अनि त्यसपछि घर लिएर जाने। हेरौँ कति टाइम लाग्छ अनि पैसा पनि कति लाग्छ त्यो थाहा छैन। त्यही पनि अब बनाइसकेपछि जोखेर अब कति रुपियाँ किलो छ त्यही अनुसार हुन्छ त्यो मूल्य चाहिँ। त्यही साथीभाइहरू, ब्लकको त्यो साँचो चाहिँ बनाइयो। अनि बनाएर चाहिँ यता के भन्छ चाउमिन साउमिन भोक लाग्यो नि त, त्यो यसो खाना पसेको। अनि घर चाहिँ यतातिर छ, ऊ त्यहाँ घर, ऊ त्यो यो चाहिँ घर हो। ल साथीभाइहरू, यो चाहिँ यसो ब्लक बनाउने साँचो। यसो घर बस्दाखेरि के त्यो के भन्छ अरे हुन्छ नि त, लखर लखर हिँडेर के टाइम पास गर्नु, यसो काम गऱ्यो भने आफूलाई पनि फाइदा हुन्छ। त्यही भएर यसो यो ब्लक बनाउने साँचो चाहिँ बनाएर आइयो। अनि अब ब्लक बनाएको यताउता गरेको त्यो भिडियो त आइ नै हाल्छ, त्यो टेन्सन गर्नु पर्दैन होइन। अनि ए दाइ नमस्ते, खै दाइ को हो? त्यही त मातेर अलि हैरानै छ दाइ, मातेको ल दाइ। के दिउँसो दिउँसो खाइदिएको?
स्टाफै हो।
किन त्यस्तो दिउँसो दिउँसो खाइदिएको?
अब यहाँ दिदी कहाँ आएको,
अँ
झ्याउ लागेको, गाडी पनि पाइएन।
ए गाडी नभएपछि पेट्रोल हालेर आफै हिँड्ने?
त्यही हो।
हेत्तेरिका, सही हो सही हो सही हो, ल ठिक छ।
ऊ त दिदीले भन्नुहुन्छ
अँ
आरे भन्ज्याङबाट गाडी चढेर चाहिँ मोबाइल दिन्छु पैसा भन्नुभयो।
ए कहाँबाट पुग्ने हजुर?
म सिल्लु अब
ए सिलुवा त यसरी हिँड्ने, यस्तो छिटै पुगिन्छ त।
अब त कहाँ पुग्ने, गाडी आउँछ 3 बजीको, जहाँ गाडी भेटिन्छ त्यहीँ चढ।
यसरी हिँड्नुहोस् त, तलतिर भने त फेरि पुग्ने।
हजुर
यसरी हिँड्नुहोस् त, तलतिर त पुग्ने।
हजुर, अलिकति तलतिर दाइ,
सही सही हो।
थोरै तलतिर हो। अनि बिहान उठेपछि अलिकति पानी बोक्नुपर्छ जारको भाँडामा, अनि दिनुहुन्छ क्या फेरि।
अँ ए हेत्तेरिका त्यस्तो है। बिहान साँझ के भन्छ अरे दन्काउनु त दन्काउनै हो
दनगन्ध होइन, खानलाई रोक्नुहुन्न है।
होइन, खानालाई पिउनलाई रोक्नुहुन्न, अनि फेरि धेरै पनि खानुहुन्न फेरि।
होइन, जाने गाडी भाडा भयो भने
अँ
कहिले पनि आजीवन म पैसा पनि छैन।
ए कहाँदेखि आउनुभएको र?
म स्याङ्जा गोलाङबाट
हेत्तेरी गलेङबाट यस्तो हिँड्दै आउनुभएको?
होइन, आर्मी म स्टाफै हो पहिला त।
ए
यो बाटो त हिँड्न त हिँडेको थिएँ रामपुरसम्म, तर बाटो नचिनेर हो।
हजुर। ए
पछि पछि चिनेकै बसमा आउँदाखेरि रामपुर जानलाई मलाई एकदम मन लागेको।
हजुर। ए राम्रोसँग राम्रोसँग हिँड्नु
लोड्दिनँ,
लाग्नु चाहिँ लागेको छ।
हल्का खाने हिँड्ने,
ए ल ए हे
केही जात हुन्न क्या।
किन यसरी खानुभएको बाटोमा हिँड्दा पनि?
अब क्या गाडी आएन,
ले गाडी आएन भने एउटा यसो पौवातिर यसो घुमेर ए बसेर पर्खिने भयो त, अनि यसरी खाएपछि कहाँबाट हुन्छ र अनि गतिलो?
बसेर हुन्छ। अब कति घन्टा लाग्छ त यहाँबाट?
कहाँ सिला पुग्नलाई? सिला पुग्नलाई लाग्छ 2 घन्टा।
बस आउँछ
बस त आउँछ आउनलाई, तर के भन्छ यसरी खाना दिउँसै खाएर
होइन, म निलाई पेटमा खाएँ कि भातै खाएन।
हेत्तेरी किन नखानु भएको त नि यसरी?
200 रुपियाँ थियो, गाडी भाडा मागेको अरे, दिनै पर्यो।
हजुर। अँ त्यही त।
यस्तो टेढा टेढा हुन थाल्यो, यस्तो यस्तो दुख्न थाल्यो।
अँ ए
गइएला यसरी गरेको यता यता मोडी,
ए यसरी हिँड्दा त गाह्रो हुन्छ त।
त्यही भएर बस कुर्छु भनेको थिएँ।
ए एक ठाउँ बसेर यसो गाडी कुर्नु न, यसरी हिँड्दा त के भन्छ तल माथि ओ
केही हुन्न भयो।
ले यसरी सुत्नुभयो अनि के हुन्न भन्नुभयो यार।
होइन, चोटपटक लाग्यो यता प्रतीक्षालय होला नि।
छ प्रतीक्षालय छ, तर के भन्छ यसरी हिँड्दाखेरि गाडीले ठक्कर देला यताउता होला, फेरि घाइते यताउता भयो भने फेरि गाह्रो हुन्छ त आफैलाई।
हो हो
अनि
होइन, ल शोभन जस्तो लाएर हिँड्दिनँ, त्यही पनि त्यस्तै हुँदो रहेछ कि। फेरि छ्याङ खाइदिएँ,
ए छ्याङ खानुभएको?
त्यही भएर पनि घाँटी यस्तो यस्तो बटारिन्छ क्या।
हेत्तेरिका
मैले खान्न भन नि जबरजस्ती दिन्छु
कसले खाएको, कसले खुवाएको?
पार्ने मान्छेले।
हेत्तेरी ए तपाईँले पैसा तिरेर खुवाउँदा पनि के भन्छ जबरजस्ती खुवायो है?
होइन, पैसा तिर्न भन्दा
अँ
पार्ने माफैले यताबाट हिँड्नु पर्यो।
अँ
अनि पार्न पठाउँछन्, आगो बालिन्छन्, रक्सी पारिदिन्छन्, त्यहाँदेखि आफू घर घर लाग्छन्।
अँ अँ हेत्तेरिका त्यस्तो है।
अब त सिधै हिँड्न पर्छ।
सिधै नै सिधा त्यो अलिक बाङ्गेर हिँड्यो भने त फेरि मान्छेले के भन्छ सोच्छ नि त, ए यो मुलाले त खाएर आएको भन्छन्। ल सिधै हिँड्नु त ल, यसरी बाङ्गे हिँड्यो भने त कहाँ सोच्छन् त नि मान्छेहरूले। सिलुवा बोक्ने मान्छे अहिले भर्खर मोडल चपेर आउनु भएको अनि
यतै तानिराखे क्या मलाई खानु,
अँ भित्रतिर धन त भित्रतिर तानिरहेछ, तलतिर तानेको भए त अहिलेसम्म गइसक्नुहुन्थ्यो।
तलतिर त जान्न।
ए ल ल ल ए कति वर्ष हुनुभयो र यस्तोहरू खाएर हिँड्न थालेको?
म 57 सालदेखि हो
घरमा छोराछोरी कति छन्, बुढाबुढी?
बिहा नै गरे हिँड्दै
क्या बात करते हो यार।
हो। साँच्चै बम्बई बस्छ कि दुबई कतार बस्छ।
अँ
अब कति छ यता दोकान आउनुलाई?
दोकान त्यो तल धेरै छैन।
हो
अँ फेरि खानेलाई फेरि एक थप्नेवाला फेरि होटल पनि छ फेरि।
छैन, पैसा पनि छैन, मोबाइलमा ब्यालेन्स पनि छैन।
अँ
गाडी आयो भने गाडीमा जाने हो भनेर
गाडी त अहिले कहाँ आउँछ र, गाडी त आउँदैन हौ,
3 बजेको आउँछ होला नि।
आउँदैन गाडी आए पनि कहाँ। ए
हिँड्न त यो बाटो चाहिँ कति हिँड्ने कति,
तर यसरी कारसँग हिँड्नु है।
यस्तो त होइन, गाडी नै चलाएर हिँडेको
अनि गाडी चलाउने मान्छेले यसरी कहाँ कहाँ?
पहिला होइन के, पछि
अँ अँ
नखाइकन हिँडेको। रामपुर जाने बाटो कता थाहा मलाई समातेर हिँड्नु है।
कहाँ ए म ए यस्तो छ अनि कहाँ समातेर हिँड्छ त नि तपाईँलाई? यहाँ हिँड्नु न अगाडि हिँड्नु, अलि लोट्नु होला फेरि। ए ए ल ए दाइ यार,
भिडियो गरेको
दाइ यार, ल एकछिन सुत्नु त, ए सुत्नु एकछिन,
यहाँ सुत्यो भने बिजोग हुन्छ होला,
के बिचो दाइ, सुत्नु एकछिन, एकछिन सुत्नु होइन, जब रक्सीले छोड्छ नि तब आउनु कि है।
उतापट्टि घर होला नि,
घर छैन सबै होटलहरू मात्रै छ, अब होटलमा कहाँ सुत्नु दिन्छ त नि,
होइन पेडीमा सुते नि हुन्छ,
होटलमा कहाँ पिँढी हुन्छ त नि।
नभए होइन पछिल्लोतिर सुते नि हुन्छ, पछिल्लोतिर सुते नि हुन्छ।
हजुर। ए यस्तो जवान मान्छेलाई खाएर हिँडेर कहाँ हुन्छ र?
पल्टनको लाउरे भन्नुहोस् भएन।
भएन हौ त यसरी त हिँड्नलाई।
कति टाइम लाग्छ र यहाँबाट
कहाँ पुग्नलाई?
त्यहाँ दोकानहरू छन्
सिलुवा
होइन कि यता दोकानहरू हुने ठाउँ, घर भएको ठाउँमा के
घर भएको ठाउँ पुग्नलाई 10-15 मिनट लाग्छ।
बिस्तारै बिस्तारै आउनु।
गाह्रो छ त हौ, यसरी खानु त भएन नि त हौ। एकछिन सुत्नु क्या त?
यस्तोमा कहाँ अरू मान्छे आयो भने के भन्छ,
अब हिँड्नु त्यसो भए हो।
नचिने पनि
ए बहादुर त बहादुर रहेछ यो मान्छे त।
हो के।
नाम के हजुरको?
मेरो बसन्त अधिकारी बाहुन
ए बाहुन हो? बाहुनले यसरी रक्सी खाएको कहाँ सुहाउँछ त नि?
हो के अरे खाने मान्छेलाई
हजुर
खाने मान्छेलाई जुगाले सेक्दैन।
छेक्दैन हो, भान्सा बिना ए खुर्सानी बिना भान्सा अड्काइँदैन है?
मलाई त खुर्सानी भात बिना म खुर्सानी पनि के अरे खुर्सानी बिना भातै बच्दैन।
है? ए भरे
खुर्सानी त चाहिन्छ चाहिन्छ, कसैको चोरेर भए हुन्छ चाहिन्छ।
चोरेर खाने? किन अनि त्यस्तो चोरेर खाने?
होइन कि अब मागेपछि नपाएपछि चोरेर खानु पऱ्यो।
त्यस्तो कहाँ हुन्छ र, मागे जस्तो दिइहाल्छ नि मान्छेले, कहाँ चोरेर खानुपर्छ त नि।
दिन्छन् अब दोकानै छ के अरे, माग्दाखेरि दिएन भने दुइटा खुर्सानी चोरेँ भन्छु।
अँ ए
हाम्रै गाउँका हो।
मतलब सोधेरै चोर्ने? सोधेर चोरे त मागे जस्तो भइहाल्यो नि बुढा।
नदेसी अब छैन खुर्सानी भनेदेखि दुइटा खुर्सानी लिएर जान्छु भन्नु।
अँ त्यस्तो है। के खाएपछि सिधै हिँड्न सक्नुहुन्न? त्यो बाङ्गे बाङ्गे भएर हिँड्नुहुन्छ त तपाईँ त यार।
अहिले आज बाङ्गे बाङ्गे भएको छु कि
किन बाङ्गे बाङ्गे भएको आज?
खै लोट्न पनि कोही लोटे छैन।
अँ लोटेको उतापट्टि कति मजाले लोट्नुभयो तपाईँ?
होइन त्यो त उसो
के
के अरे रक्सीको ताल भन्नाले अलिअलि यता दुख्या
रक्सीको ताल? अँ
यस्तो टेढा भएको छु होइन,
अँ टेढा भन्नुभएको छ एकदम। ए गयो गयो बुढा, ए गयो गयो बुढा।
लोट्दिनँ यता दुखेर हुन्छ त कोही लोटे छैन।
अँ अहिले त अहिलेसम्म के भन्छ 3-4 पल्ट लोट्नु भयो, अन्त कहीँ लोटेको छैन बुढा।
यो त सार्वजनिक हो के
होइन नेपालमा त जहाँ कहीँ जानुहोस् त्यो सार्वजनिक हुन्छ हुन्छ, तर यसरी दिन दाडै खानु त राम्रो होइन नि त यार दाइ यार।
हो के अरे। कति वर्षको हुनुभयो
म त भयो 30 वर्ष अहिले,
बाबा भनेपछि
तपाईँ कति वर्ष हुनुभयो?
म खालि यतै टोल उस गरेको छु के, ढलमनिएको छु के।
अँ त्यही त नि, तपाईँ ढल्के ढल्के, म त ढले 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 हो क्या भयो।
यो बाटो हिँड्ने म 41 साल दाइ भाइ।
41 सालै भनेपछि अहिले कति 40 वर्ष, 41 वर्ष पुग्नुभयो? 40 वर्ष पुग्नुभयो?
41
40 वर्ष अहिले 21 साल हो नि त होइन? 41 सालै भनेपछि त अहिले 21 वर्ष भनेपछि 40 साल पुग्नुभयो नि त।
पुग्यो।
तर यसो ढल्केर चाहिँ हिँड्नु भएन क्या दिउँसो दिउँसो।
होइन कि अस्ति नै आठ एउटा यस्तै थियो, त्यस्तै हुन्छ कि जस्तो लाग्छ।
अँ ए ल ल ठिक छ, ल ठिकै छ, ल ल ओके बाई बाई।
ल ल बाई बाई।
ल ल साथीभाइहरू, म चाहिँ अहिले ठ्याक्क अघि कामसाम गरेँ, अनि त्यसपछि यता अँध्यारो अँध्यारो भइसक्यो, यता माथितिर गएर आएको। अनि दिउँसो छोरीलाई छोड्न गएको थिएँ, अनि त्यसपछि फेरि छोरीलाई छोडेर फेरि अनि बाटोमा त्यो ब्लग बनाउनु त्यो उस लिएर आउँदै थिएँ। त्यसपछि यताबाट आउनको लागि अलिकति गाह्रो छ क्या, अनि उता पिचको बाटो आएको थिएँ, ठ्याक्क सिलुवा पुग्ने दाइ पुरै दिउँसो दिउँसो मातेर झ्याप भएर रहेछन्। अनि भिडियो बनाउनु त खासै मन लागेको थिएन, अनि यसो बनाउँदा बनाउँदै अब बन्यो क्या, अनि बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, त्यही पनि बनाइदिउँ न त। बिचरा उहाँ दाइले यसो नमातेपछि हेर्नुभयो भने हाँस्नुहुन्छ होला, अनि हेत्तेरिका मैले त यस्तो गरेर हेर्नु रहेछु भन्ने होस्, हेर्नुभयो भने यदि भनेर चाहिँ भिडियो बनाइदिएको। अनि अहिले चाहिँ ठ्याक्क अँध्यारो भयो, अहिले चाहिँ यस्तो अँध्यारो छ, हेर्नु न, पुरै अँध्यारो अँध्यारो छ। अनि ट्याक्क टोपी पनि लगाएको छु, जाडो भएछ नि त, अनि यो हुड पनि लगाएको छु, जाडो भएछ, त्यही हो। अनि आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला भन्दै फेरि पनि अर्को लोकल भ्लग लिएर अर्को भ्लगमा भेट्ने बाचा सहित आजको लागि टाटा बाई बाई, जय नेपाल।